आएर काम गर्नुको अलगै मजा हुन्छ। सो यति बेला त्रिभुवन चोकबाट सिधै अन्डा चाउचाउ बनाउँछु। सो यो अन्डा चाउचाउको स्टलमा आएर न मिठो अन्डा चाउचाउ खान नभुल्नु होला। सो हामी त ट्राई गर्दैछौँ, अब चाहिँ हजुरको पालो स्पेसल अन्डा चाउचाउ। हेलो हेलो नमस्कार। यति बेला म आएको छु त्रिभुवन चोकमा, जुन नेपालगञ्जको एकदमै फेमस स्ट्रिट फुड पाइन्छ। आज यहाँको डिफ्रेन्ट खालको स्ट्रिट फुड हामी टेस्ट गर्नेछौँ र स्वाद चाहिँ हजुरलाई कस्तो छ बताउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। सो धेरै ठाउँको हामी खाना ट्राई गर्दैछौँ र यो भिडियो हजुरलाई सेयर गर्दैछौँ।
सो हामीले यहाँ आएर गाजरको हलुवा, रबडी, सोया चाप धेरै प्रकारको खानाहरू खायौँ। अब हामी खाँदैछौँ यहाँको स्पेसल अन्डा चाउचाउ।
एउटा बनाउनु तपाईँ नै खुवायो।
एक तो।
एक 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 एक। दादा से पूछो कई साल पुरानी दुकान है?
कै साल पुरानी दुकान है?
25 साल से ऊपर है।
25 साल से? अच्छा, यही जगह पे।
यही जगह पे।
अच्छा, 25 साल से ऊपर हो गया।
यहाँ अरू अन्डा पनि पाउँछ, हाँसको सबै पाउँछ।
नहीं, आज का नहीं खाना है यार।
सोध न के के अन्डा पाउँछ।
कौन कौन से अंडा मिले?
लोकल अंडा मिली है, बत्तख के मिली है, फार्मी अंडा मिली।
हाँ हाँ, फार्मिंग अंडा, लोकल अंडा, सब बतख का भी।
बतख।
सो फाइनली म अन्डा काउन्टरमा आइसकेको छु र यति बेला रातको करिब 9 भइसकेको छ र रातिको 9 बजे आज हामी डिनर चाहिँ रोडमै गर्नेछौँ, रोडमै रमाउनेछौँ र यहाँको स्पेसल अन्डा चाउचाउ जुन नेपालगञ्जको एकदमै फेमस, त्यो पनि यो त्रिभुवन चोकको त एकदमै फेमस छ भनेर धेरै साथीहरूले मलाई रेकमेन्ड गर्नुभएको थियो र फाइनल्ली आज आएको छु। फर्स्टमा चाहिँ हामी एउटा चाउचाउ बनाउनेछौँ र उहाँले फ्राई प्यानमा तेल राखिसक्नु भएको छ र अर्को भाँडामा चाहिँ एउटा चाउचाउ उमाल्नको लागि पानी राखिसक्नु भएको छ र फ्राई प्यानमा पहिला उहाँले चाहिँ हेर्न सक्नुहुन्छ कसरी बनाउनुहुन्छ, त्यो हामी हजुरहरूलाई सम्पूर्ण देखाउनेछौँ। अन्डा फिट्दै हुनुहुन्छ र फ्राई प्यानमा अन्डा फर्स्टमा राख्दै हुनुहुन्छ। सो हामी यो भिडियोलाई स्टेप बाई स्टेप गरेर देखाउनेछौँ। सो कृपया हाम्रो भिडियोलाई स्किप नगरिकन अन्त हेरेर यो नेपालगञ्ज स्पेसल अन्डा चाउचाउ हजुरले पनि घरमा बनाएर ट्राई गर्न नभुल्ला। एकदमै डेलिसियस, डेलिसियस, अमेजिङ, त्यो पनि रातिको डिनर। प्रायः जसो स्ट्रिट फुड एकदमै मिठो हुने गर्छ, किनकि स्ट्रिट फुड बन्छ एकदमै फ्रेस, ह्यान्ड टु ह्यान्ड, नजरको सामने। जति पनि लाइभ किचनमा स्ट्रिट फुडमा जति पनि खानाहरू बन्छ एकदमै अमेजिङ हुन्छ। सो आज हामी नेपालगञ्जको अन्डा चाउचाउ ट्राई गर्नेछौँ। जुन तेल राख्नुभएको छ, तेलमा उहाँले जिरा राख्नुभएको छ, प्याज राख्नुभएको छ, हरियो खुर्सानी राख्नुभएको छ, हेर्न सक्नुहुन्छ। र अन्डालाई त्यसमा मजाले भुट्दै हुनुहुन्छ। अन्डा चाहिँ अलिकति भुर्जी बनिसकेको छ र यता चाहिँ एउटा चाउचाउ वाइ वाइ उम्लेर रेडी भइसकेको छ। आज हामी ट्राई गर्नेछौँ नेपालगञ्जको एकदम स्पेसल। हेर्न सक्नुहुन्छ चाउचाउलाई अलिकति उहाँले एकदमै ब्लान्च गर्नुभएको छ र ब्लान्च गरिसकेपछि अब फ्राई प्यानमा भुटेको भुटै भुटेको भुटै भुटेको भुटै गरेर एकदमै क्रन्ची बनाउनुहुन्छ र त्यसपछि हामी ट्राई गर्नेछौँ। माथिबाट चाउचाउको उहाँले सुप राख्नुभएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि चाउचाउको जुन ओइल छ वाइवाईको त्यो राख्नुभएको छ। प्रायः जसो म नेपालगञ्ज आउँदाखेरि यहाँको चाउचाउ एकदमै ट्राई गर्ने गर्छु र फाइनली आज चाहिँ मलाई एकदमै भिडियो बनाउने मन लाग्यो र मैले चाहिँ मनले रोकिएन र आज म बनाएर छोड्दैछु। सो माथिबाट उहाँले चाउचाउको सम्पूर्ण मसलाहरू एड गरिसक्नु भएको छ। चाउचाउलाई भुट्दै हुनुहुन्छ। चाउचाउ लगभग एकदम ड्राई हुँदैछ र भुट्नमा पनि मैले केही बेरमा उहाँलाई हेल्प गर्नेछु।
स्ट्रिटमा आएर काम गर्नुको अलगै मजा हुन्छ। सो यति बेला त्रिभुवन चोकबाट सिधै अन्डा चाउचाउ बनाउँछु। सो यो अन्डा चाउचाउको स्टलमा आएर न मिठो अन्डा चाउचाउ खान नभुल्नु होला। सो हामी त ट्राई गर्दैछौँ, अब चाहिँ हजुरको पालो स्पेसल अन्डा चाउचाउ। ल थोड़ा ऊपर डालिए त, थोड़ा मिर्च डालिए त, बस।
बस।
हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट लोकेसनको खानालाई हामी प्रमोट गर्छौँ। आज म त्रिभुवन चोकमा स्पेसल अन्डा चाउचाउ खान आएको छु। यदि नेपालगञ्ज आएर तपाईँहरूले यहाँको अन्डा चाउचाउ खानु भएन भने नेपालगञ्जको यात्रा चाहिँ अधुरो हुन्छ। आपका नाम?
नन्हेलाल।
नन्हेलाल जी। नन्हेलाल का त्रिभुवन चौक के लाइट के नीचे स्पेशल जगह में 25 साल से यहाँ अंडा चाउचाउ लग रहा है। सो आप लोग भी सबको यहाँ पे आमंत्रित करते हैं। सो जब जो भी लोग नेपालगंज आते हैं यहाँ आके अंडा चाउचाउ टेस्ट कीजिए, एकदम टेस्ट में बेस्ट। सो मैं टेस्ट करता हूँ पहले। हाँ, तो जैसा नाम वैसा काम वैसा टेस्ट, जैसा नन्हेलाल जी का नाम है टेस्ट भी वैसा है। हाँ, so don't forget to subscribe our channel for the more video and more detail. Thank you so much, thank you for watching. अब हम खाएंगे, इसे छोड़ेंगे नहीं, इसको तो दबाए खाएंगे हम।